हाई गाइस, नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो नयाँ भ्लग नयाँ भिडियोमा। अनि आज चाहिँ म जाँदैछु बाहिर घुम्न, अनि मसँग हुनुहुन्छ बुवा। अनि आज चाहिँ के हो भने भोलि चाहिँ घर जाने जस्तो कुरा छ, अनि त्यही भएर आज चाहिँ मस्त जता कता कता हुन्छ धरहरा पनि चढिदिउँ, अनि स्वयम्भूतिर पनि गएको छैन गइदिउँ भनेर एकछिन त्यो प्लानिङ छ। तर के के हुन्छ, बाहिर पानी पर्ला जस्तो छ, तर अहिले त घाम लाग्ला जस्तो पनि भयो। अनि एकछिनमा हेर्नुपर्छ के के हुन्छ बाहिर गएपछि बाहिरको माहौल। अब चाहिँ हामी खानासाना खाएर यहाँबाट निस्किन लाग्यो। अनि कति दिन भयो अरे बाबा आएको पनि धेरै धेरै दिन भइसक्यो। बुवा यहाँ बस्नुभयो, रेडी हुनुभयो। कति दिन भयो होला यहाँ आएको?
त्यसको त्यो भने त भइगयो 5-7 दिन।
5-7 दिन भयो अरे। अब भोलि शुक्रबार, भोलि चाहिँ जानुहुन्छ होला, बहिनीहरू पनि आज आउँछ। सो गाइस, त्यही भएर चाहिँ हामी थोरै थोरै रेडी भएर हामी यहाँबाट निस्किन्छौँ। अनि अब रेडी भएर भन्दा पनि रेडी त सबै भइसक्यो, खानासाना खाइसक्यो। अनि 11 पनि बज्यो अहिले। यसपछि हामी निस्किहाल्नुपर्छ छिटो छिटो गरेर। अनि न्यु रोडमा थोरै काम पनि छ, त्यो कामसाम सकाएर त्यहाँबाट धरहरा चढ्न जान्छौँ। फोनमा अलिकति रिपेयर गर्नुपर्ने भयो बाउको फोन। अनि त्यही गाइस, बाहिर गएपछि के के हुन्छ त्यो हेर्दै गरौँ ल। बाहिरको माहौल चाहिँ पुरै, तर त्यस्तो उ त छैन त, बादल पनि पुरै धेरै उ छैन, अनि धेरै घाम पनि लागेको छैन, अनि धेरै त्यस्तो उ पनि छैन, तर बादल चाहिँ छ माथि, यस्तो सुक्खा टाइपको छ, अँध्यारो अँध्यारो रहेछ। सो गाइज, हामी चाहिँ अहिले आइसक्यो धरहरा चढ्न। धरहरा चढ्न आएको अनि लाइन बस्यौँ। टिकटको जम्मा 200 रहेछ। अनि दुईवटा टिकट लिएर हामी चाहिँ अब धरहराभित्रतिर छिर्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ धरहराभित्रको। अनि जब हामी गेटबाट भित्र छिर्यौँ, भित्रको माहौल यस्तो मजाको थियो कि पानीहरूदेखि लिएर हरेक चिजहरू, त्यहाँको डेकोरेसन एकदम ठिक थियो। अनि त्यसपछि वरपरको माहौल अनि त्यो चिजहरूले यस्तो मजाको दिइरहेको थियो बाहिर, किनकि गर्मी धुवा धुलो थियो नि त। सो गाइज, त्यही भएर चाहिँ भित्रको माहौल यस्तो मजाको थियो कि आनन्दको थियो। एकछिन यसो बाउछोरा भएर यसो राउन्ड माऱ्यौँ।
ए थोरै भन्दा तपाईँ
त्यसपछि हाम्रो यात्रा अब धरहराको यात्रा त सुरु भइसकेको थियो। वरपरको माहौल हेर्दै हामी वारिपारी रमाइलो गर्दै आनन्दको महसुस गरिरहेको थियौँ होइन। त्यसपछि हामीले पुरानो धरहरा पनि हेऱ्यौँ। पुरानो धरहरा चाहिँ सुतेर मल्ल तलको चाक मात्रै थियो, अनि त्यो पनि हेरिदिउँ न भन्ने कुरा भयो। गार्डन सार्डन हेऱ्यो त्यो माथि धरहराको छेउमा बसेर। त्यसपछि अलिअलि फोटोसोटो गरियो, मजाले फोटोसोटो खिचेर आनन्दले एकछिन यताउता यताउता मस्त बाहिरको पनि मजा लियो। अनि त्यसपछि अब चाहिँ भित्र जानुपर्छ है भनेर बाउ छोरा अगाडि गएको। सिसाको पिरामिड जस्तो रहेछ भित्र, खै के बनाउनु थाल्यो थाहा छैन, भर्खर सुरुवात गरेको रहेछ। त्यसपछि हामीले त्यो हेरेपछि त्यहाँ फोटो खिचेपछि अब चाहिँ हामी धरहराको भित्रतिर जानुपर्छ है भन्दै हामी त्यो सिसाको छेउछेउ हुँदै धरहराको गेटमा गयौँ गाइस। त्यसपछि हामी धरहराको 20 तलाको त्यो लिफ्ट चढेर सिधै एकैछिनमा हामी आयौँ माथि। माथि आइसकेपछि यस्तो महसुस भइरहेको थियो कि जस्तो कि फिल यस्तो भइरहेको थियो कि जुन हुन्छ नि बाहिर जाँदा त्यो आफ्नो शरीरमा भाइब्रेसन आए जस्तो के हुन्छ नि, त्यो हल्लिरहेको जस्तो फिल भइरहेको थियो।
देख्दो रहेछ।
अनि उताको त्यो रिङहरू समाउन पनि उताबाट तल हेर्न पनि आँखा यस्तो घुमिरहेको थियो कि एकछिनलाई त यता वालतिर आएर बस्यो। अनि त्यसपछि यस्तो हल्लिरहेको जस्तो फिल भइरहेको थियो केही समयसम्म। अनि खुट्टा एकछिन यताउता गरी अनि भित्र बाहिर गर्दा चाहिँ एकछिनमा बल्ल मजा आयो।
त्यो चाहिँ खतरा
त्यसपछि त्यतिखेर पनि फिल त भइरहेको थियो, सिरिङ सिरिङ ज्यान भइरहेको थियो होइन, तर हेर्दा पनि डर लागिरहेको थियो, वारिपारि त के कुरा गर्नु। अनि खुट्टाबाट त्यो बडी हुन्छ नि भूकम्प आउँदा आउँछ नि त्यो भाइब्रेसन, त्यस्तो भाइब्रेसन आइरहेको थियो। अनि एकछिन यताउता हिँडिसकेपछि सबैजनालाई हेर्दा अनि एकछिन हिँडेपछि चाहिँ अनि आनन्दले पछि अलिकति फिलिङ्स चाहिँ गुड भयो। त्यसपछि हामी यताउता हिँड्यौँ अनि यहाँको माहौल, यहाँको बाहिरको त्योहरू सबै चिजहरू हेऱ्यौँ। त्यसपछि अलिअलि फोटो पनि खिचियो, अलिअलि भिडियो बनाइयो, जुन यो चलिरहेको भिडियोहरू छ। अनि बुवाले पनि बनाउनु भयो त्यस फोनमा आनन्दले होइन, घरमा गएपछि हेर्नुपर्छ भनेर भिडियो बनाउनु भएको थियो। अनि त्यसपछि अरू कुरा चाहिँ बबाल रमाइलो भयो गाइस। यहाँबाट अब हामी यसो घुमघाम गरेर एकछिनमा निस्किन्छौँ। अब निस्केपछि त्यसपछि हामी स्वयम्भूको यात्रा गर्नुपर्छ भन्ने कुरा हो। त्यही हो गाइस। अनि यो भिडियो चाहिँ हेर्नुहोस्, अनि त्यसपछि हाम्रो नेक्स्ट यात्रा सुरु हुनेछ गाइस।
जाम यताबाट राउन्ड मारिकन यताबाट राउन्ड मार, यो उल्टो भयो त।
पुरानो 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 धरहरा यहाँमा देखाएर रहेछ त। जाम अब धेरै धेरै हेर्नु हुँदैन।
यहाँबाट तग्रा देख्दो रहेछ घरै घर क्या। यहाँबाट चाहिँ झ्यामझुम देख्दो रहेछ। के आवाज पनि आउँदो रहेछ त्यहाँ। के को आवाज?
के हो?
यहाँ तल मन्दिरबाट आउने यहाँ रहेछ नि त।
बाटो तलबाट आउने बाटो रहेछ। एउटा मात्रै छ क्या बाटो नि?
मन्दिरबाट आउने एउटा रहेछ, उतापट्टि पनि होला होइन एउटा,
एउटै छ क्या? जुन जाँदा न त
दुईवटा होला,
बाटो
दुईवटा बाटो छ। यो एउटा हो कि खै,
दुईटामा एउटै छ क्या?
माथि तल झर्ने एउटै त होला नि।
एउटै हो।
यहाँ चाहिँ हामी धरहरा। त्यही गाइज, अब चाहिँ हामी यहाँबाट तलतिर झर्छौँ अनि धेरै घुमियो, यहाँ रमाइलो पनि गरियो। अब यहाँबाट हामी चाहिँ तल झरेर एक राउन्ड मारेर तल झरेर अब तलबाट कताको यात्रा हुन्छ भन्दाखेरि स्वयम्भूको यात्रा हुन्छ। हामी चाहिँ आउँदाखेरि चाहिँ लिफ्टमा आयो। अब चाहिँ हामी भर्याङ भर्याङै झर्नुपर्छ भन्ने कुरा हो। अनि अघि अगाडि चाहिँ उकालो पर्छ नि त, उकालो पर्छ भनेर चाहिँ हामी भर्याङबाट आएको। ओह्रालो त झर्न सकिएला नि भनेर होइन, 20 तला भनेको धेरै माथि कुरा हो, धेरै तल जानुपर्छ ओह्रालो झर्दा नि। त्यही गाइज, अब चाहिँ हामी भर्याङको बाटो भएर तल झर्छौँ अनि त्यहाँको माहौल कस्तो छ भर्याङमा त्यो पनि हेर्छौँ है।
अहिले चाहिँ अलिअलि घरहरू देखिन थालेछ क्या त।
एक्स्ट्रा हुन्छ जस्तो छ भित्र चाहिँ। अनि हाम्रो बाउलाई चाहिँ अझै पुरै राउन्ड मारी मारी हेर्न मन लागिरहेछ होइन, मस्तसँग। बाउलाई डर पनि लागिरहेछ, मलाई पनि डर लागिरहेछ, भाइब्रेसन आइरहेछ खुट्टामा। अनि पुरै खुल्ला आकाश होइन, त्यसमा मान्छे मान्छे भिडभाड, अनि त्यो पनि माथि यति अग्लो ठाउँमा होइन, त्यो पनि एउटा कस्तो खालको फिलिङ्स हुने क्या, अर्कै खालको होइन।
भिडियो बनाउँदै हिँडेको पुरै ल वाइट भन्नुपर्छ।
अनि अब चाहिँ हामी निस्किनुपर्छ, धेरै बसेर हुँदैन, खुट्टा पनि घुम्न थालिसक्यो यहाँ भनेर हामी चाहिँ अब तलतिरको यात्रा गर्छौँ।
जाऊँ यतापट्टिबाट आउ गरौँ ल, हिँडेर जाने हो त धरानबाट।
त्यही हो, यहाँबाट निस्क्यौँ तलतिर, भर्याङै भर्याङ भर्याङै भर्याङ गर्दै। तर भर्याङ पनि सबै रेलिङ पनि लगाएको, अनि तर फलामको लगाएको भएर थर्किँदो रहेछ क्या, हल्लिँदाखेरि टक्क आवाज आउँदो रहेछ। अनि ठाउँ ठाउँमा सबै लिफ्टमा चाहिँ यसो उभाइ सबै उहरू गराएको रहेछ र एक्स्ट्रा मजा आउँदो रहेछ गाइज होइन। भर्याङबाट पनि शीतल आनन्दको तल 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 झर्दै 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 जानुपर्ने रहेछ।
सिधै मुनि चाहिँ देख्दैन रहेछ क्या, सिधै मुनि चाहिँ देख्ने बनाइदिँदैन रहेछ यत्रो अग्लो क्या।
फलामको लगाएर चाहिँ उ
टाइल हो त्यो त,
नै सिधै फलामको जोइन गरेको छ।
यो फलामको होला अनि यो टाइल हो।
ल्यान्टर हालेर हाल्छ क्या।
यो त जति सक्यो हल्का बनाउनु खोज्यो होला नि कहाँ ल्यान्डर। तर यो त ल्यान्डरै हो यिनीहरू त
त्यसो पलबाट हेर्नुपर्ने हेर्नै पर्छ।
उता परपट्टिबाट आउने होला नि यहाँ बिचमा त।
यहाँ पलबाट हेर्ने हुन्छ त, ठ्याक्क पल मिल्छ क्या। प्रत्येक फ्लोरमा पल छ क्या।
यतापट्टिबाट जानु मिल्छ त, यताबाट जाउँ न, पलबाट हेर्ने हामी पलबाट हेर्ने भए यहाँ छ त, छैन त,
योबाट त दुई मिलाउँदै मात्रै गरे क्या माथि
माथि मात्रै होला।
कति तल आएको
आम्मामा यहाँ त कस्तो राम्रो देख्दो क्यामेरामा पनि के पुरै स्वाट्टै देख्दो रहेछ बाहिर। माथिबाट कस्तो मजा देख्थ्यो नि त। यहाँबाट फोन फाल्थ्यो भने त कहाँ जान्छ जान्छ होला। चुइँ फोन उता रेकर्ड गरेर पाल्नु ढोका फोत्र्याक्कै नि।
धेरै मोटो लागेको छ भन्नु।
अनि यति त लाग्नु परिहाल्यो नि, मोटो नभए त कहाँ हुन्छ त नि। यो त पिलियनको जस्तो भएको नि यहाँबाट स्वाट्ट जानु
किनभने यस्तो त हो।
पिलियनको ढोका जस्तो।
तल झर्न पनि गाह्रो छ गाइज, पुरै भर्याङ अनि त्यो प्वालबाट पनि हेऱ्यो राम्रो देख्दो रहेछ। अनि छिटो छिटो हामी चाहिँ तल झर्दैछौँ।
पुरै क्या, तर ऊ हुँदो रहेछ।
देख्न है यो पलबाटै।
तर अहिले त धेरै तल आइसक्यो, नजिकै आइसक्यो अहिले त। के माथिबाट जे देख्थ्यो त्यही केही देख्दैन।
ओके सो गाइज फाइनली हामी आइसक्यो तल। बुवा निस्किँदै हुनुहुन्छ ढोकाबाट इन्ट्री, पुरै बिग बोसको इन्ट्रीमा। अनि अब हामी यो ढलेको धरहराको अगाडि निस्क्यौँ। हामी छिर्ने अघिको ढोका चाहिँ पल्लो साइड थियो, हामी अर्को ढोकाबाट बाहिर निस्किने चाहिँ अर्को ढोकाबाट रहेछ।
पुरानो त पहिला
जे होस् हाम्रो आजको माहौल जे होस् मजाको भयो। बाउले यहाँ थोरै थोरै फोटो खिच्ने भन्दा चाहिँ यहाँ फोटो नि खिच्यो। फाइनली हामी त्यहाँबाट निस्किसक्यौँ। अब गेटबाट पनि बाहिर आइसक्यौँ। हाम्रो यात्रा भनेको अब स्वयम्भूको यात्रा हुन्छ, जुन स्वयम्भूको यात्राको लागि हामी अगाडि गाडी चढेर पनि टक्क केही समयपछि त्यहाँबाट स्वयम्भू झरिसक्यौँ।
टाढै भयो, 350 लिएर न।
भवन पायो झरिसकेपछि हामी चाहिँ सिँढीबाट उकालो जाने भन्ने प्लानमा चलिरहेका छौँ गाइज। झ्याम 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 उकालो उकालो चढिरहेका छौँ। यहाँ यति धेरै सिँढी छ कि हिँड्दा हिँड्दा मान्छेको हुन्छ नि पुरा खुट्टा दुख्नेदेखि दिमाग खराब हुन्छ गाइज।
गाडी चढिदिइहाल्छ जता पनि नि।
अनि छिटो छिटो हिँड्यो भने। अनि सो गाइज हामी चाहिँ माथि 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 लेकमा बनाए जस्तो उकालो चढ्दै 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 मेन स्वयम्भू पुगेपछि गाइज त्यहाँको माहौल, यहाँको जुन माहौल थियो नि, ओ my God, बाउले पुरै फिले मजाले घुमाएर होइन भिडियो बनाएर यस्तो मजा आउने माहौल थियो।
यतिकै हात ततार्दै आउनु
अनि यहाँको माथिको मजाको फोटोसोटो पनि खिचियो।
खानु।
बाउलाई फेरि के के रहर लाग्छ है, कहिले फोटो खिच्ने भन्छन्, कहिले भिडियो बनाउने भन्छन्, जे जे भन्छन् त्यही त्यही गर्दै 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 हाम्रो जो स्वयम्भूको जस घुमघाम चाहिँ रमाइलै भइरहेछ गाइज।
पुरै यता ततार्दै।
अब हामी लाग्छौँ अलि उतातिर होइन। अनि बाउलाई जस यो घुमाउने कार्यक्रम, भिडियो सिडियो बनाउने कार्यक्रम चाहिँ बवालै भयो होइन। अनि हामी चाहिँ एकदमै थकान महसुस भइरहेछ अहिले चाहिँ, किनकि हामी उता तर यताउता गरी हामीले सबै चिजहरू सकाएर हामी चाहिँ यहाँबाट तल आएर अब तलतिरको झर्नुपर्छ, तल बुद्ध पार्क जानुपर्छ। अनि त्यसपछि हामी जानुपर्छ त्यो यो चाहिँ हो बुद्ध पार्कको इन्ट्री। हाम्रो बुद्ध पार्कमा इन्ट्री भइसकेको छ गाइज।
खाना साना पकाउने उहरू।
अब हामी यहाँ एकछिन घुमघाम गर्छौँ, बाउको यो ठुलो ठुलो मूर्तिमा फोटोसोटो खिच्छौँ। अनि त्यसपछि हामी यहाँबाट फर्कन्छौँ गाइज। हाम्रो फर्किने बेला भइसक्यो। अब चाहिँ नि सुरु हुन्छ हाम्रो एन्डिङ। एन्डिङमा आउनेपछि हामी चाहिँ यहाँबाट आयौँ अगाडि, गाडी चढ्नु पर्ने थियो नि त। अनि बाहिरको माहौल देखाउँदै म चाहिँ छु अहिले गाडीमा गाइस। हेर्नुहोस् यो अगाडि सबैजना बस्नु भएको छ, साइडमा मेरो फादर, मेरो बाउ बिग बस, अनि यो हो म। Bye bye, good to see you next video guys. हेर्दै गर्नु होला, like comment share and subscribe गर्नु चाहिँ नभुल्नु होला guys. Bye bye, take care, have a good day.